नमस्ते, म भरत दाहाल। सिआइएको एउटा ठुलो प्रोजेक्टको रूपमा निर्माण गरिएको युरोपियन युनियन अमेरिकासँग दूरी बढ्न साथ विघटनको सङ्घारमा पुगेको छ। आपसी द्वन्द्व उनका त थिँदै थिए, त्यो कति निरीह भयो, अब युरोपियन युनियन पनि कति निरीह भएछ भन्ने कुरा एउटा घटनाबाट देखियो। यही 18 र 19 डिसेम्बरका दिन युरोपियन युनियनले आफ्ना बैंकहरूमा राखेको रुसको पैसा जफत गर्ने भनेर एउटा बैठक बोलायो। जफत गर्ने र युक्रेनलाई दिने, किन यिनीहरू अब कंगाल हुँदै गएका छन्, यिनीहरूसँग पैसा छैन, अर्थतन्त्र साह्रै खस्किएको छ, त्यसकारणले अब त्यो पैसा डकैती गरेर युक्रेनलाई दिने भन्ने एउटा बैठक बसाले। लामो समय चाहिँ तपाईँको एउटा अभियान चलाएर, सबैलाई मनाउने अभियान चलाएर, तर त्यो तुहियो, असफल भयो। असफल भयो, अचम्मै भयो। त्यो अचम्म किन भयो भन्छ भने बैठक बसेको थियो रुसको सम्पत्ति डकैती गर्ने। मैले त्यसलाई डकैती किन भनिरहेको छु भन्छ भने उनीहरूको संविधान, उनका विधान, उनका प्रावधान, उनका नियमहरूमा उनका ब्याङ्कमा पैसा जम्मा गर्नेहरूलाई ग्यारेन्टी दिएको छ, त्यसको सुरक्षाको ग्यारेन्टी दिएको छ। कुनै पनि अवस्थामा, कुनै पनि हालतमा युद्धकै अवस्था आएछ भने पनि त्यो सम्पत्तिको सुरक्षा हुनेछ, यता तलमाथि हुने छैन भनेर ग्यारेन्टी दिएको हुन्छ। र त्यो ग्यारेन्टी हुने भएको हुनाले मात्रै कुनै पनि देशले अर्को ठाउँमा पैसा राख्छ। त्यहाँ युरोपियनहरूको एउटा युरो क्लियर ब्याङ्क छ, अब यद्यपि त्यो बेल्जियममा छ, त्यो धितो अथवा चाहिँ पैसा जम्मा गर्ने ब्याङ्क हो। त्यो ब्याङ्किङ कारोबार जस्तो हामी ब्याङ्क देख्छौँ त्यस्तो ब्याङ्किङ कारोबार त्यसले गर्दैन। त्यसले संसारभरिका जसले त्यो ब्याङ्कमा पैसा राख्न चाहन्छन् पैसा राखिदिन्छ र त्यो पैसाको सुरक्षाको ग्यारेन्टी गरिदिन्छ, ब्याजदेखि लिएर सबै सुरक्षाको ग्यारेन्टी गरिदिन्छ। अथवा एकखालि त्यो ब्याङ्क भनेको त्यो ढुक्क हुने ब्याङ्क हो। युरोपियनहरूले घोषणा गरेको मान्यता अनुसार त्यहाँ पैसा राखेपछि मान्छे ढुक्क हुन्छ। तर अहिले त्यो ढुक्क जो नियम बनायो नि त्यो लुटी खाने भनेर चाहिँ यिनीहरूले एउटा बैठक गरे। 1-2 वर्षदेखि यो बहस गरिरहेका छन्, तर अहिले बैठक गरे, असफल भए। अब त्यहाँ तिनवटा चिरा भयो। पहिले म त्यो चिराको मात्रै कुरा हाल्छु। एउटा चाहिँ लुटेर खानुपर्छ भन्ने, त्यसमा अग्रपङ्क्तिमा नेतृत्व गर्ने जर्मनहरू मात्रै देखिए अहिले। अलि सानो स्वरमा अरू पनि थिए, तर विशेष गरी यो प्रस्ताव कुनै हालतमा गर्नै पर्छ भन्ने यो प्रस्ताव एउटा युरोपियन परिषदको अध्यक्ष के अरे उर्सुला भोन डेर लेन, अर्को जर्मन चान्सलर फ्रेडरिक मर्स, कुनै पनि हालतमा गर्नुपर्छ। अब एउटा पङ्क्ति यो थियो गर्नुपर्छ भन्ने। अब अर्को पङ्क्ति थियो कुनै पनि हालतमा यो स्वीकार गरिन्न। लामो समयदेखि उनीहरू त्यो अडानमा थिए। जस्तो हङ्गेरी विशेष गरिकन यसको नेतृत्व गर्ने सुरुदेखि युक्रेन द्वन्द्वदेखि, अनि स्लोभाकिया र पछि थपिएको छ चेक गणराज्य। यो नयाँ चुनावपछि चुनावमा जो अहिले प्रधानमन्त्री भएका छन् ती चाहिँ तपाईँको अहिले युक्रेनलाई सहयोग गर्ने नीतिका विरोधी प्रधानमन्त्री भएका छन्। अब त्यसपछि हच्किए, अलिकति हच्किएको जस्तो इटाली, र अन्तिम अवस्थामा आएर युक्रेनलाई सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्दा भन्दै हच्किएको एउटा देश हो चाहिँ फ्रान्स। र बेल्जियमले कडा विरोध गर्यो, किन त्यो युरो क्लियर ब्याङ्क जो छ त्यो एउटा मोनिटर गर्छ बेल्जियम सरकारले र युरोपियनहरूले पनि गर्छन्, मोनिटर त गर्छन्, तर त्यो स्वायत्त ब्याङ्क हो। र अब त्यो बेल्जियममा भएको र बेल्जियमको केन्द्रीय ब्याङ्कबाट त्यो अनुगमन हुने भएको हुनाले यसको जिम्मा त भोलि बेल्जियमले लिनुपर्छ। बेल्जियमले कडा आपत्ति जनायो, किन यस्तो हो भने अब संसारले कसले पत्याउँछ त हामीलाई? त्यत्रो चाहिँ कानुनी ग्यारेन्टी दिएर त्यत्रो व्यवस्था गरेर पैसा राख भन्ने होइन, त्यो पैसा त उनले त खेलाइरहेका छन्, प्रयोग गरिरहेका छन्।
त्यही संसारभरिबाट जम्मा भएको पैसा खेलाइरहेका छन् उनीहरू। अनि हामीलाई अब यस्तो डकैती गर्न थालेपछि हामीलाई पत्याउँछ कसले त, विश्वास कसले गर्छ? पैसा त सबैले उठाउँछ यहाँबाट। त्यसपछि युरोपको हालत के हुन्छ? बेल्जियमले त्यही भन्यो, युरोपको हालत के हुन्छ भने असफल भयो। तेस्रो पङ्क्ति डरायो, रुसको कारणले डरायो। अब त्यो अविश्वास हुन्छ मलाई लाग्छ, त्यो यिनको देखावटी चिज हो। यिनले यस्ता धेरै काम गरेका छन्। रुसले मुद्दा हालिसकेको छ र भनेको छ त्यो पैसा लुटेर खायो भने त्यसको प्रतिक्रिया कस्तो हुन्छ भने भोलि थाहा पाउँछौँ, त्यसको जवाब त्यही ढङ्गको हुन्छ भनेको छ रुसले। रुससँग सामना गर्नु पर्यो, अब त रुससँग त सिधै सामना गर्नु पर्यो। यिनीहरूले चाहिँ तपाईँको सकेनन्। अब म बीबीसीबाट समाचार सुनाउँछु, म युरोप केन्द्रित हुन्छ आज। बीबीसीले लेख्यो 19 डिसेम्बरमा, EU agrees 90 billion, यो युरोको कुरा हो, 90 अरब euro loan for Ukraine but without using Russian asset. Russian सम्पत्ति प्रयोग नगरिकन अथवा त्यो असफल भएपछि 90 अरब युरो युक्रेनलाई 2 वर्षभित्र ऋण दिने भनी एउटा नयाँ सहमति गरे। यद्यपि त्यो पैसा युरोपियनसँग छैन, अहिले पनि छैन। 90 अरब डलर त भने त्यो पैसा चाहिँ उनीसँग छैन। रुसको जफत गर्न असफल भए, पैसा उनीहरूसँग छैन, तर 90 अरब अहिले 105 अरब डलर त्यो सहमति भयो यिनको बिचमा। केहीको विरोध छ। रुसी सम्पत्ति कब्जा गर्ने योजनामा असहमतिपछि आगामी 2 वर्षमा 90 अरब युरो अर्थात् 105 अर्ब डलर उधारो ऋण दिने सहमति भएको छ। रुसले युद्ध अन्त्यपछि तिर्ने हर्जानाबाट ऋण फिर्ता गर्ने कुरा युरोपियन परिषद अध्यक्ष एन्टोनियो कोस्टाले बताए। अब यिनीहरूको यो चाहिँ निर्णय यो 90 अरब अथवा 105 अरब डलर युक्रेनले कहिले तिर्छ अरे भनेपछि रुसले चाहिँ त्यो युद्धको क्षतिपूर्ति दिएपछि हैन, कस्तो चाहिँ उटपट्याङ अनि आत्मरति कुण्ठा हिंताबोधलाई चाहिँ ढाकछोप गर्ने एउटा तरिका। रुसले यिनीहरूलाई खाइदिने स्थिति आयो। यिनीहरू भन्दैछन् रुसले युद्ध हारेर क्षतिपूर्ति दियो भने त्यहाँबाट युक्रेनले पूर्ति गर्ने, होइन, त्यो बेइज्जती लुकाउने एउटा तरिका, होइन, त्यो हामीसँग पनि केही छ भनेर देखाउने एउटा तरिका। बेल्जियमको धितो ब्याङ्क, यो जम्मा गर्ने ब्याङ्क हो युरो क्लियर भनेको धितो ब्याङ्क, युरो क्लियरमा जम्मा भएको 230 अर्ब डलर झिक्ने योजनामा 17 घण्टा छलफल भएको थियो, 2 दिन। यो रकम पुँजी बजारबाट जुटाउने भनिएको छ, तर त्यो असफल भएपछि अब यो 90 अरब अथवा 105 अरब डलर धितो बजारबाट उठाउने, सबै मिलेर धितो बजारबाट उठाउने भनिएको छ। हङ्गेरी र स्लोभाकियाले यो निर्णय समर्थन नगर्ने घोषणा गरे। ओर्बानले यो रकम युक्रेनले कहिल्यै तिर्न नसक्ने बताए। चेक गणराज्यले युक्रेनलाई 105 अर्ब डलर ऋण दिने कुराको खुलेर विरोध त गरेन, तर उसले के भन्यो, यसको ग्यारेन्टी अथवा बजारबाट चाहिँ उठाउने ग्यारेन्टी हामी हाम्रो देशले दिन सक्दैन, हामी यो पैसा चाहिँ दिन्छौँ भनेर मैले चाहिँ वचन दिन सक्दैन भनेर चेक गणराज्यले त्यो ग्यारेन्टी गरेन। अब बीबीसीको कुरा, यो पोलिटिकोको 19 डिसेम्बरको कुरा, यो पश्चिमा मिडियाहरूको भन्दैछु। EU agrees 90 billion Ukraine loan but VDL and Merz. VDL भने ऊ भोन्डेरलेन, उर्सुला भोन्डरलेन र Merz, Friedrich Merz suffer defeat as asset plan fails. सबभन्दा ठुलो पराजय भोग्नु पर्यो उर्सुला र मर्ज, जर्मन चान्सलरले, किन पहलकर्ता यिनै थिए, सबभन्दा चर्का वकिल पनि यिनै थिए। जसरी पनि जफत गर्नुपर्छ र जफत गरे बापत रुस चाहिँ लड्न आउँछ भने युद्धमा जानुपर्छ सम्म भनेका थिए उनीहरूले। यिनको सर्वनाक पराजय भनेको छ पोलिटिकोले। माने युरोपियन युनियनको खम्बा भनेका यिनै, एउटा त युको पदाधिकारी, अर्को युरोपियन युनियनभित्रको सबभन्दा महत्त्वपूर्ण देश जर्मनी, यी दुईटै पराजित भए। रुसी सम्पत्ति जफत गर्न असफल हुनु मर्ज र उर्सुला भोन डेर लेन, उर्सुला भनेको युरोपेली आयोगकी अध्यक्ष, परिषद होइन, मैले अघि नै परिषद भने, आयोगकी अध्यक्ष। ठुलो झट्का यिनीहरूलाई लागेको छ। युरोपियन देशहरूको एकतामा पनि ठुलो धक्का लागेको छ। अब यो पोलिटिकोले लेख्छ, अब मर्जलाई, जर्मन चान्सलरलाई देश फर्किएर एएफडी भन्ने जो पार्टी रुस समर्थक भन्ने उनले आरोप लगाएका छन्, त्यसका अगाडि मुख देखाउन अब गाह्रो छ। माने युरोपियन युनियनभित्र जर्मनीको पनि केही रहन्छ भन्ने कुरो साबित भयो मर्जहरूको। अब एएफडी जसलाई मर्जहरूले रुस समर्थक भन्ने आरोप लगाउँछन्, त्यसका अगाडि मुख देखाउन अब गाह्रो भयो र लज्जित भए। एएफडीका अगाडि अब मर्जहरू एकदमै लज्जित भए। त्यसपछि अर्को 20 डिसेम्बरको आरटीको समाचार, US views as an important force after failed Russian asset grab. यो इकोनोमिस्टको समाचार हो, बेलायतको इकोनोमिस्ट। यसलाई रुसको आरटीले कभर गरेको छ, लिएको छ। र अमेरिकाको इकोनोमिस्टका अनुसार केही मान्छेहरूसँग बुझेर अमेरिकनको प्रतिक्रिया, अमेरिकाले ब्रिटिस अखबार द इकोनोमिस्टका अनुसार रुसी सम्पत्ति जफत गर्नुमा भएको असफलताले वासिङटनलाई युरोपियन युनियन अप्रासङ्गिक र शक्तिहीन भएको दाबी गर्न सजिलो बनाएको छ। इम्पोर्टेन्ट, अब हाम्रो भाषामा यहाँ हामी नपुंसक पनि भन्छौँ। ट्रम्पले युरोपलाई पतनशील राष्ट्रको समूह भनिसकेका छन्, त्यसमाथि अब बल मिलेको छ। यो चाहिँ इकोनोमिस्टको कुरा हो यो। अब युरोपियन युनियनभित्र यत्रो शत्रु घोषणा गरिएको रुस को सम्पत्ति जफत गर्ने कुरामा सहमतिमा पुग्नु नसक्नु भनेको ट्रम्पको भाषामा पतनशील समूह हो र त्यो पुष्टि भयो भन्ने अमेरिकाहरूलाई आधार प्राप्त गरेका छन् भन्छ यसले। यसभन्दा अघि पोलिटिको के अरे यसभन्दा अगाडि ट्रम्प प्रशासनले ब्रुसेल्सलाई अलग्याएर यो इकोनोमिस्टको कुरा, यो रुसी सम्पत्ति जफत गर्ने बारेमा सायद यो युरोपियन युनियन काम लाग्दैन भनी देखाउनुको निम्ति हो वा चाहिँ रुससँग चाहिँ द्वन्द्व भट्किने डरले हो यसको, वा यो समाचार नै काल्पनिक हो, अब त्यो चाहिँ यकिन थाहा छैन। तर इकोनोमिस्टले के लेख्छ भन्छ भने यो रुसी सम्पत्ति कब्जा गर्ने मतदान छलफल हुनुभन्दा अगाडि अमेरिकाले इटली, माल्टा, बल्गेरिया र चेक गणराज्यलाई गोप्य रूपमा वार्ता गरेको थियो, उनीहरूसँग भेटेको थियो। सायद त्यसैको प्रभाव हुनसक्छ यी देशहरू रुसको सम्पत्ति जफत गर्ने कुराको विरुद्धमा खडा भए अन्तिममा आएर भने चाहिँ इकोनोमिस्टले लेख्यो। अब ओर्बानको भनाइ, ओर्बानले के भने हङ्गेरीका प्रधानमन्त्री, EU in a state of disintegration, अब विखण्डनको अवस्थामा EU आइपुगेको छ, EU अब रहँदैन। ओर्बान युका, उनको देश हङ्गेरी युको महत्त्वपूर्ण सदस्य हो। उनी भन्दैछन् अब यो मतदानको जो दृश्य देखियो यो हेर्दा युरोपियन युनियन अब विखण्डनको सङ्घारमा अवस्थामा आइसकेको छ, यो चाहिँ अब बच्दैन, रहँदैन। अनि अल जजिराले एउटा लामो विवरण ल्याएको छ। यिनी पश्चिमाहरूले कसको सम्पत्ति डकैती गरेका छन् त विश्वभरि, रुसको मात्रै हो त? होइन, यिनी त डाँका हुन्, वचन दिने, हामी सुरक्षा ग्यारेन्टी गर्छौँ भने अनि खाइदिने। अब अल जजिराले एउटा लामो विवरण सार्वजनिक गरेको छ। रुसी पैसा बेल्जियममा 200 अर्ब भने यो चाहिँ युरो हो, 230 अर्ब डलर। सुन्नुहोस् है, अल जजिराको विवरण अनुसार रुसको सम्पत्ति कहाँ कहाँ छ उसले विवरण दिएको छ। यसले भन्छ बेल्जियममा 230 अर्ब डलरको कुरा, जापानमा 32 अर्ब 80 करोड, ब्रिटेनमा 31 अर्ब 60 करोड, फ्रान्समा 22 अर्ब 30 करोड, क्यानाडामा 17 अर्ब 7 करोड, लक्जमबर्गमा 11 अर्ब 7 करोड 70 करोड, स्विजरल्यान्डमा 7 अर्ब 30 करोड, अमेरिकामा 5 अर्ब।
यति डलर यो रकम चाहिँ रुसको पैसा यिनीहरूले रोक्का गरिराखेका छन्। यो ब्याज र नाफा बाहेकको रकम हो। यो जो सावा भन्छ नि, सावा रकम हो। अब यसबाट आउने ब्याज अथवा त्यो छुट्टै छ। रुसी सम्पत्ति जफत गर्ने योजनालाई हङ्गेरी, स्लोभाकिया र बेल्जियम लगायतले तीव्र विरोध गरे। युले रुसका अतिरिक्त अब अन्त कहाँ कहाँ रोकेको छ युरोपियनहरूको हेरौँ। रुसका अतिरिक्त यसले Iran, Syria, Lebanon, Iraq, Yemen, Libya, दक्षिण सुडान, डिआर कङ्गो र मालीको रकम रोक्का गरेको छ युरोपियन युनियनले। अब यिनको चरित्र अब बेलायतले गरेको छ छुट्टै, युरोपियन युनियनभन्दा बाहिर। अफगानिस्तान, बेलारुस, बोस्निया हर्जगोभिना, मध्य अफ्रिकी गणतन्त्र, चीन र हङकङ, उत्तर Korea, Congo, Guinea, Guinea Bissau, Haiti, Iran, Iraq, Lebanon, Libya, Mali, Myanmar, Somalia, Sudan, दक्षिण सुडान, उत्तरी सुडान, दक्षिण Sudan, Syria, Venezuela, Yemen, Zimbabwe. यी कतिपय रोगका देशहरूकै सम्पत्ति र यी देशहरूसँग सम्बन्धित व्यक्तिहरू, हजारौँ व्यक्तिहरूमाथि यिनी यसै रोका गर्ने, अर्काको सम्पत्ति प्रयोग गर्ने, पाए लुटेर खाइदिने। किन यिनी लुटेराहरू लुटेरै यिनी उदाएका हुन्। युरोपियन र अमेरिकन दुनियाँ लुटेरै उदाएका हुन्। अब उनको शरीरको बोसो पग्लिँदै गयो, सङ्कट बेग्लै गयो, उनी फर्के फेरि लुट्नुमै, फेरि लुट्नुमै फर्के। अब लुटभन्दा बाहिर बाँच्न सकिन्न भनी उनी गए, किन आफ्नो जो उत्थान हो त्यो बाटोतिर यिनीहरू फर्किरहेका छन्। र अमेरिकाले पनि क्युबा, इरान, उत्तर कोरिया र रुसको सम्पत्ति फ्रिज गरेको छ। अब यिनी बाहेक संसारको अर्को देशले कसैको सम्पत्ति फ्रिज गर्दैन, फेरि यिनै साम्राज्यवादीले फ्रिज गर्नुपर्छ। अब अर्को एउटा समाचारमा टाइम्स अफ इन्डियाको 21 डिसेम्बरको, Russia has openly mocked the European Union after Brussels failed to seize frozen asset and instead approved a 90 billion loan for Ukraine. Money can't buy victory. पैसाले विजय जित्न सकिँदैन, विजय हासिल गर्न सक्दैन भनेर व्यङ्ग्य गरेका छन् रसियनहरूले। त्यही टाइम्स अफ इन्डियाले लेखेको छ, Russia's fiery retaliation against Europe after 90 billion euro loan to Ukraine. युक्रेनलाई 90 Arab euro जो उधारो ऋण दिने भनेका छन् रुसी सम्पत्ति जफत गर्न नसकेपछि, त्यसको चाहिँ जवाफ, जबरजस्त जवाफ अथवा प्रतिशोध दिइने घोषणा रुसले गरेको छ। अब एक त त्यो पैसा उनले दिन सक्छन् सक्दैन त्यो भन्न सकिन्न, तर रुसले त्यसको चाहिँ जबरजस्त जवाब दिने घोषणा गरेको छ। रुसी सम्पत्ति जफत गर्न असफल भएपछि रुसले युको खिल्ली उडाएको छ। पुटिनका सहयोगी किरिल दिमित्रीले उर्सुला भोन डेर लेनलाई असफल नेताका रूपमा चित्रण गर्दै यो असफलता युरोपेली युद्ध उन्मादीहरूलाई ठूलो प्रहार भएको बताए। हङ्गेरीका प्रधानमन्त्री ओर्बानले युक्रेनको हारलाई पैसाले टार्न नसकिने बताए। युभित्र विभाजनका रेखा बढ्दै गएका छन्। टासका अनुसार रुसले यसलाई डकैती, दिन दहाडेको डकैती भनेको छ, डकैती डाकागिरी भनेको छ रुसले। अब आरटीको एउटा समाचार अन्त्यमा आरटी रसिया मिडियाले लेख्छ, the EU is happy to mug its own tax payers after failing to rob Russia. एउटा लेख छ रेचल मार्सडेन, यिनी विदेशी हुन्, पश्चिमी के अरे लेखक हुन्, राजनीतिक टिप्पणीकार पनि हुन्। यिनले के लेखेका छन् भने रुसलाई लुट्न नसकेपछि एउटा व्यङ्ग्यात्मक लेख छ, युरोपियनहरूको हालतलाई चित्रण गरिएको। रुसलाई लुट्न अथवा रुसमाथि डकैती गर्न असफल भएपछि आफ्नै करदातालाई लुटेर युरोपियनहरू चाहिँ मक्ख परेका छन्। अब ऊ हाम्रो कहाँ उखान छ नि एउटा, खिसिएको बिल्ली बिरालाले खाँबो चिथोर्छ भन्ने एउटा छ नि। अब लज्जित भएपछि गर्ने के, देखाउनु पर्यो। अनि उनी कहाँ पुगे? रुसलाई लुट्ने कुरा गर्दा गर्दै आफ्नै मान्छे लुट्न पुगे उनीहरू, करदाता। जो 90 अरब युरोको कुरा आयो, 105 अरब डलर। अब यो त यिनकै जनताले तिरेको कर उठाउने हो, अब करबाट ल्याउने हो, अन्तबाट त आउँदैन। अब रुसको लुट्न नपाइने भयो। त यिनको यो बहादुरीप्रति रुसलाई लुट्ने सपना सजाएर बैठक गरेकाहरू बैठकबाट के भन्ने निस्कने त? रुसलाई लुट्ने डाकागिरी गर्न सम्भव नभएपछि अब बसेर टुङ्ग्याउने कसरी भन्नु पर्यो नि त। युक्रेनलाई हामीले यति दिने त निर्णय त गर्यौँ त भन्नु पर्यो। त्यसको निम्ति आफ्नै नागरिक करदाता लुट्ने यसैलाई उनले लामो व्यङ्ग्य गरेका छन्। र यो बैठकमा उनले एउटा दिएको जानकारी के छ भन्छ भने मेक्रोन र मेलोनी अथवा फ्रान्सका राष्ट्रपति र इटालीको प्रधानमन्त्रीले यो पैसा करदाताबाट उठाउन बहुत मुस्किल पर्ने बताए रे त्यहाँ। यसको मतलब हो यिनीहरूले दिने छाड छैन। नदिनेहरूले त घोषणा गरिहाले, जस्तो हङ्गेरी, स्लोभाकिया, चेकले त ग्यारेन्टी गरेन, कसैले सिधै विरोध गरे। अब इटाली र फ्रान्सले पनि अब यो मुस्किल पर्ने बताए, किन त्यहाँ जबरजस्त विरोध हुनेवाला छ अथवा यिनको पनि अब रुचि छैन। त्यसपछि युरो क्लियर ब्याङ्कले युको योजनालाई समर्थन नगर्ने जनायो। त्यो 90 अरब डलर पनि रुसी सम्पत्ति डकैती गर्ने कुरा त विरोध त गर्ने नै भयो, आफैसँग छ। अर्को जो 105 अरब डलर युक्रेनलाई दिने उधारो जो यिनले गरे, यसलाई युरो क्लियर ब्याङ्कले समर्थन नगर्ने अथवा यसको मतलब हो युरो क्लियर ब्याङ्कमा जम्मा भएको पैसा ऋण भनेर हामी दिँदैनौँ भन्यो उसले, किन त्यो भुक्तानी हुँदैन। अनि जस्तो करदाताबाट उठाउने भने त बिस्तारै उठाउने हो, बिस्तारै सबै देशले अलिअलि अलिअलि गरेर चाहिँ 105 अरब डलर पुर्याइदिने हो। तर अब एकमुष्टले युक्रेनलाई दिनु पर्यो, माने युक्रेनलाई 105 अरब डलर मध्ये 50 अरब डलर चाहिँ दिनु पर्यो। त्यो 2 वर्षलाई भनेको छ, 26 र 27लाई। अब त्यो 50 अरब डलर कहाँबाट ल्याउने उति गरे? त्यो त त्यही अरूले जम्मा गरेको धितो ब्याङ्क जो युरो क्लियर ब्याङ्क छ त्यहीँबाट सापटी लिने, पछि तँलाई भरपाई गरिदिउँला भन्ने हो। युरो क्लियर ब्याङ्कले भन्यो हुँदैन, हामी दिँदैनौँ, त्यो उधारो हो, भोलि उठ्लाएर दिउँला भनेर त्यो उधारोमा हामी दिँदैनौँ। उसले इन्कार गर्यो। र अब रुसले पहिले नै मुद्दा हालिसकेको छ, रुसी अदालतमा मुद्दा हालेको छ, मुद्दाबाट त्राहिमाम छन्, मुद्दाले पनि धेरैले तर्साएको छ। किन यिनले जथाभावी के अरे चाहिँ आफ्ना चाहिँ कानुनी नभएका कुराहरू तपाईँ गर्छन् भने रुसी अदालतले मानौ चाहिँ कुनै फैसला गर्यो, अब त्यस्तो सम्पत्ति डकैती गरे भने तिनमाथि जे पनि कारवाही गर्न मिल्छ भने रुसले चाहिँ अदालतले फैसला गरिदियो भने रुसको सैन्य कारवाहीको बाटो खुल्छ। रुस त्यहाँसम्म अगाडि बढेको छ। अब रुसी अदालतले के फैसला गर्छ त्यो भोलि देखिने कुरा हो। तर मानौ त्यो चाहिँ कुनै चाहिँ सैन्य कारवाहीबाट भए पनि असुल्न पर्छ, असुल्न सकिन्छ भनी फैसला गर्यो भने रुसको निम्ति सैन्य चाहिँ बाटो पनि खुल्न सक्छ। त्यसबाट धेरै यिनी साम्राज्यवादीहरू भयभीत छन्, लुटेराहरू, अर्काको लुटी खानेहरू। त्यसपछि रुसबाट क्षतिपूर्ति भराउने भाषण यो भन्छन् यिनी स्तम्भकारको कुरा हो। यो भाषण करदाता लुट्ने एउटा काइते बयान हो। करदाता लुट्न, जस्तो अहिले लुटेपछि आफ्नै करदाता लुट्न त के भन्नु पर्यो, हामी त यो चाहिँ रुसले हारेपछि उसले क्षतिपूर्ति दिन्छ युक्रेनलाई, हामी तिराउँछौँ, अनि त्यो तिराएको रकमबाट यो फिर्ता दिन्छौँ, करदाताहरूको यो पैसा हामी कहाँ फेरि आइजान्छ। अब 105 अर्ब डलरको ऋणमा डुबाएर उनीहरूले ठुलो विजयको सपना के अरे विजयको चाहिँ एउटा उसमा रुमल्लिरहेका छन्। यदि रुसी सम्पत्ति यो साँच्चीकै उनी जफत गर्ने निर्णयमा पुगेका भए, जो सम्भव त थिएन, निर्णयमा पुगेका भए यिनी स्तम्भकारले भन्छन् युरोपियनहरू संसारकै सबभन्दा घृणित र इतिहासकै सबभन्दा डरलाग्दा ठुला डाँकाका रूपमा परिणत हुने थिए। यस्तो डकैती मान्छेले कल्पना गर्न सक्दैन। त्यो पनि ग्यारेन्टी दिएको डकैती, मानौ ग्यारेन्टी नदिएर राखिदिएको भए छुट्टै कुरा, ग्यारेन्टी दिएर कानुन नियम सब सारा बनाएर होइन लेखापढी गरेर राखेको पैसा तिनी सबैलाई तोड्दै, जस्तो अमेरिकाले गर्यो नि, यिनको त विश्वासै कहाँ रहेन भन्छ भने अमेरिका सिद्धियो किन आज, डलर किन सिद्धियो भन्छ भने एउटा प्रचलनमा अन्तर्राष्ट्रिय कारोबार भइसकेको मुद्रालाई उसले हतियार बनाइदियो, आफ्ना विरोधीहरूमाथि हमला गर्ने हतियार बनायो। त्यही कारणले डलर छोड्दै गए मान्छे, विश्वास टुट्यो। अमेरिका आज रुन्छ, विश्वसनीयता यिनको कहीँ पनि रहेन। आज युरोपियन यस्तो किन कमजोर भए? यिनको विश्वसनीयता छैन। जस्तो यिनका स्याङ्सन, यिनको नवउदारवादले, यिनको खुला बजार अर्थ प्रणालीले के भन्छ, कसैलाई पनि प्रतिबन्ध लाउन पाइन्न, प्रतिस्पर्धा गर्नुपर्छ भन्छ। यिनको पश्चिमाले बनाएको नीति जसलाई फ्री मार्केट इकोनोमी भन्छन् यिनीहरू, नवउदारवाद भन्छन्, होइन प्रतिस्पर्धाको युग हो भन्छन्। त अरू कमजोर हुँदासम्म उनले यो नियम बनाए। उनलाई टक्कर दिने देशहरूको विकास भएपछि उनी के भन्दैछन्, स्याङ्सन प्रतिबन्ध रे। अनि लाजै नमानी प्रतिस्पर्धा गर, प्रतिस्पर्धालाई रोक्न पाइन्न भन्ने मान्छेहरू, सिद्धान्त बनाउने मान्छेहरू अहिले के भन्छन्, चीनले अधिक उत्पादन गर्यो, उत्पादन घटाउनु पर्यो रे, हामी मर्कामा पर्यौँ। चीनले सस्तो सामान दियो, यसको मूल्य बढाउनु पर्यो, हामी प्रतिस्पर्धामा गर्न सकेनौँ। अनि प्रतिबन्ध, युरोपियन अमेरिकन जम्मैले चीनमाथि प्रतिबन्ध, सामानमाथि प्रतिबन्ध। यो हो साम्राज्यवाद, यो हो लुटेराहरूको चरित्र। त्यसकारणले उनको जति सङ्कटमा, जति विश्वसनीयता उनको सकिँदैछ त्यति सङ्कटमा पर्दैछन्। अब जस्तो युरोपियन युनियनले अहिले सकेन, तर नियत त साफ भयो। अब युरोपमा पैसा कसले राख्छ? अब बिस्तारै हेर्दा डलर जसरी सकिँदै गयो, यिनका ब्याङ्कहरू अब रितिँदै जान्छन्, किनभने दुष्टहरूको कुनै भरोसा हुँदैन। साम्राज्यवाद भनेको साम्राज्यवाद हो, यो बुवासो हो। यो गएको 500 वर्षदेखि युरोप के अरे चाहिँ अफ्रिका, उत्तरी अमेरिका, दक्षिण अमेरिका, एसिया जब पस्न सुरु गर्यो, त्यो विशाल दुनियाँको सम्पत्ति लुटेर यिनी मोटाएका हुन्, बोसो चाहिँ यिनको बढेको हो। अब त्यो लुट बन्द भयो, यिनको बोसो पग्लिँदै गयो र बिस्तारै बिस्तारै यिनीहरू अस्थिपञ्जर बन्दैछन्। त्यस कारणले मर्ने डरले अब यिनीहरू फेरि त्यो लुट्न फेरि सकिहालिन्छ कि त्यहाँ कहाँ कहाँ। अब दुनियाँमा गएर हिजो जस्तो 200-300 वर्ष अगाडि काहीँ गएर कसैका खनिज स्रोत साधन धमाधम निकाल्ने, सुन हिरा खाने तेल ग्यास अनि फटाफट बोकेर आफ्नो देशमा ल्याइहाल्ने त्यो जमाना त रहेन। त्यस कारणले अब यही ग्यारेन्टी दिएर राखेका पैसा चाहिँ डकैती गर्ने, उद्योग धन्दा राष्ट्रियकरण गर्ने, यो खेलमा यिनीहरू लागेका छन्। यिनको विश्वसनीयता पूर्ण रूपमा समाप्त भएको छ। अब यसले पश्चिमाहरूका सिद्धान्त, मूल्य मान्यता र कानुन कागजी खोस्टा मात्रै हुन् भन्ने साबित गरेको छ युरोपियनहरूको यो प्रयासले। दोस्रो, यसबाट उनीहरूप्रतिको विश्वसनीयता समाप्तै भएको छ। अब अमेरिकाको भएको त थियो नै, युरोपको पनि अब समाप्त भएको छ। युरोपियन युनियन विसर्जनको मुखमा पुगेको छ यही विवादले। अब ठ्याक्कै चाहिँ तपाईँको कित्ता तोडिदिएको छ, 3 कित्ता बनाइदिएको छ। अब भोलि 2 कित्तामा होला, फुट्दाखेरि पनि 3 कित्ता छन्। जस्तो एउटा चाहिँ यस्ता के अरे सामूहिक संस्थामा बस्नै हुन्न, सार्वभौमसत्ता खुम्चिन्छ भन्ने देश पनि छन्, जस्तो इटली जस्ता देशहरू। अब यो विघटनको सङ्घारमा यो पुगेको छ। यो घटनाले रुस, चीन, ब्रिक्स, साङ्घाई सहयोग सङ्गठन जस्ता क्षेत्र विषयहरूलाई धेरै बलियो बनाइदिएको छ, उनीहरूको विश्वास बढेको छ। जस्तो चीनको यहाँहरूले मेरा केही भिडियो सुन्नुभयो, समाचार पढ्नुभयो बाहिर, यत्रो अमेरिकन प्रतिबन्ध र युरोपियनहरूको यो प्रतिबन्ध र कर को हमला हुँदाहुँदै युरोप र अमेरिकाको अनुमान गर्नुहोस्, नेपाल जस्ता देशको होइन, युरोप र अमेरिकाको यत्रो कर आक्रमण र प्रतिबन्धका बीचमा गएको वर्ष 2024मा चीनले सर्वाधिक 992 अर्ब डलर खुद नाफा कमाएको थियो। यो वर्ष त्यो चाहिँ 1 ट्रिलियन पुग्यो नाफा। किन भन्छ भने त्यो चीनको करामत मात्रै होइन, संसारले विश्वास चीनप्रति गर्न थाल्यो, किन उसले व्यापारको ग्यारेन्टी गरिदिएको छ आजका दिनसम्म। यिनको त भएन, हेऱ्यो मान्छेले होइन, पैसा राख्यो खाइदिन्छ, अथवा चाहिँ तपाईँको डलरलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा भन्छ, अब कसैलाई हान्नु पर्यो भने हतियारको रूपमा प्रयोग गर्छ। उद्योग धन्दा खोल्नुहोस्, खाइदिन्छन्, लुटिदिन्छन्, विश्वसनीयता टुट्यो। त्यस कारणले चीनको व्यापार त्यो कारणले मान्छे संसारको प्रत्येक देश व्यापारको सुनिश्चितताको ग्यारेन्टी खोज्न थाल्यो। त्यो ग्यारेन्टी युरोप र अमेरिकनबाट पाएन, त्यस कारणले चिनिया व्यापार चाहिँ बढ्दै गयो र यत्रो सामान रोकिनुका बावजुद पनि उनको व्यापार, उनको आपूर्ति चाहिँ कहीँ पनि कमी भएन, निर्यात झन्झन बढ्दै गयो। र यसले के पनि साबित गर्यो भन्छ भने पश्चिमाहरूको सङ्गत कति घातक हुन्छ, कति आत्मघाती हुन्छ भन्ने कुरा पनि पुष्टि गर्यो। अमेरिकाले त पुष्टि गरेकै थियो, युरोपियन साम्राज्यवादले पनि पुष्टि गरे उनीहरूको सङ्गत कति खतरनाक घातक छ भन्ने। र यो चाहिँ यो पश्चिमा दुनियाँको अन्त्यको सङ्केत हो। बडो सभ्य शालीन अमेरिकन त अलि बढी आक्रामक जस्तो देखिने युरोपियन हुन् कि भन्ने थियो, सबै चकनाचुर भएको छ। यिनको निरङ्कुश प्रवृत्ति उजागर हुनेदेखि लिएर जस्तो अहिले सारा मिडिया प्रतिबन्ध, त्यो विरोधीका देशका होइन, रुसी मिडिया मात्रै होइन कि आफ्नै देशभित्र पनि आफ्नो आलोचना गर्ने सबै मिडिया प्रतिबन्ध, दलहरूमाथि प्रतिबन्ध, आफ्नो विरोध गर्ने दलहरूमाथि नै प्रतिबन्ध, मुद्दा मामिला। फ्रान्समा त्यही छ लिपेनहरूमाथि, जर्मनी एएफडीमाथि, युक्रेनमा त देखिराख्नु भएको छ 4 वर्षदेखि जेलेन्स्कीले सैन्य शासन चलाइरहेछ, आफ्नो बाहेक 10वटा पार्टीमाथि प्रतिबन्ध लगाएको छ। यो हो यिनको प्रजातन्त्र। त्यस कारणले केही पनि रहेन, जति पनि नक्कली भाष्यहरू थिए सारा चाहिँ धुजा धुजा भएका छन्। र अब पश्चिमी दुनियाँ आफ्नो सर्वनाशको विसर्जनको मुखमा आइपुगेको सङ्केत देखिन्छ। युरोपियन युनियन अब रहेन। यो घटनापछि त झन् धेरै है, किन यो कसैसँग युद्धको मामिला थिएन, आन्तरिक रूपमा उनीहरूका बिचमा हुने सहमति, त्यो पनि जस्तो हङ्गेरी, स्लोभाकिया र चेक गणराज्यले विरोध गरेर मात्रै रोकिने कुरा पनि थिएन। तर सहमति किन भएन? सहमति वास्तवमा भएन, उनको कोर टिमभित्रकै लडाइँ विमतिको कारणले। बेल्जियम, फ्रान्स, इटाली, जर्मनी यिनीभित्रकै द्वन्द्वकै कारणले यो पारित भएन भनेपछि अब यिनीहरू पनि फुटे। जर्मनीको यति बेइज्जती भयो, यति बेइज्जती भयो, किन पहलकर्ता यही थियो, यति बेइज्जती थियो कि ऊ त अब युरोपियन युनियनभित्र उसले आफ्नो नाकमुख देखाउन नसक्ने स्थिति आएको छ। र यो यिनीहरूको अन्त्यको अब सङ्केत हो। सायद यसलाई टार्न अब यिनीहरूलाई सम्भव छैन। एकातिर ट्रम्पहरूले हुत्याइदिए, लात हानेर फ्याँकिदिए र अब त युरोप हाम्रो निम्ति मुख्य खतरा भन्न सुरु गरेका छन्। अर्कोतिर चाहिँ अब रुससँग यो दुश्मनी सधैँको यो खतरा सक्दै नसक्ने, त्यसमाथि आफूभित्रको विभाजन, यो कुनै पनि कोणबाट युरोपियन युनियन अब चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन। युरोपियन युनियन अब चाहिँ झन्डै झन्डै अघोषित रूपमा अन्त्यको चाहिँ तपाईँको बिन्दुमा पुगिसकेको चाहिँ जस्तो देखिन्छ।